अहिले हामीले भानुभवनमा कसरी बसेको छ हामीलाई पनि थाहा छ। एउटा दोकानमा हामी चारजना
दार्जिलिङमा हर जग्गा हर जग्गा हाम्रो मान्छेलाई मारिरहेको छ।
तपाईँहरूले बोलिदिनु पर्छ। अनि हामी चाहिँ कहाँ जानु? हामी गरिब जनता चाहिँ के गर्नु हामी चाहिँ?
हामी त भोक हडताल बस्छौँ है, हामी त मर्छौँ। हामी त 100 बेसीजना छ, हाम्रो त हुँदैन।
हामी 106। केस चाहिँ तपाईँहरूले नगर्नु डाइरेक्ट।
जब हेर्नुहोस्, जब हामी तपाईँ मिडियाहरू सबैजना यहाँ हुनुहुन्छ, जब हामीले दोकान पाउँदैन त्यति बेला चाहिँ त्यो दावा लेप्चा भन्ने चाहिँ बोलेको हुनुपर्छ। अहिले जब बनिँदैछ, बनिएको घर टाइममा चाहिँ ऊ किन यसरी बाधा दिन्छ? जब हामी पाउँदैन त्यति बेला चाहिँ उसलाई बोल्नु सुहाउँछ, त्यति बेला चाहिँ बोल्नु सुहाउँछ उसलाई। अहिले बनेको टाइममा उसलाई सुहाउँदैन बोल्नु।
कोही पनि बोल्दैन, हामीलाई दुःख पर्दाखेरि
हामीलाई कसैले उठाउँदा कोही आइआएर बस भन्यो, हामी यहाँ हिँड्दा यहाँ दोकान लाउँदा उनीहरूलाई अप्ठ्यारो भयो। अब त्यहाँ गएर बस्यो, त्यहाँ पनि उनीहरूलाई अप्ठ्यारो भयो। जब हामीलाई बनाइदिँदैछ, एउटा एउटा मजाले प्लानमा बनाइदिँदैछ, जसमा त्यहाँ मान्छेहरूलाई पनि जनताहरूलाई पनि हिँड्ने हुँदैछ, सबै कुरा एउटा सिस्टमेटिकली बनिँदैछ, त्यति बेला चाहिँ उसले बाधा हाल्नु यो चाहिँ कहाँको न्याय हो भन्नुहोस् त? जब होइन ठिक हो, उसले गर्यो, उसको ठिक हो, राइट हो, उसले रुखसुख काट्यो, राइट हो, त्यो मान्यो, अब त्यो त हामीलाई थाहा छैन होइन। तर जब अब हाम्रो यो रुखसुख अब काटिसकेर अहिले आउनु, त्यो त पहिला पाउनु पर्ने त उसले त्यति बेला गर्नुपर्ने त। जब काटिसक्यो मिडिया सिडियामा हाले त हुँदैन नि त, हो कि होइन भन्नुहोस् तपाईँहरू?
काइन्डली है, हाम्रो दावा दाजुहरू चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु है, हाम्रो यो हकर्सहरूकोबाट तपाईँले चाहिँ काम चाहिँ त बन्द गरिदिनुहोस्। हाम्रो काम चाहिँ तपाईँले रातोरात रहनु दिनुहोस् है, नत्र भने चाहिँ हामी भोक हडतालमा उत्रिनेछौँ। हामी चाहिँ
हामी सबैजना उठिन्छौँ। त्यसको जिम्मेवार चाहिँ दावा लेप्चा दाजु नै हुनुपर्छ है। एक एकवटा घरको नानीहरूको स्कुलको खर्चहरू सबै उठाउनु पर्यो उसले, उहाँले। जब सबै कुरा सिस्टमेटिकली हुँदैछ, सबै शान्तिपूर्वक हुँदैछ, अशान्ति किन गर्नु उहाँले? होइन, जब पाएन भने पो ऊ बोल्नु सुहाउँछ उसलाई, पाएन भने चाहिँ ऊ अघि आएर बोलोस्, त्यति बेला उसलाई हामी साथ दिन्छौँ।
अहिले मेन रोडमा लाउँदैछ त अहिले।
म्युनिसिपालिटीले किन हेरेको छैन? यो हामीलाई हटायो, म्युनिसिपालिटी किन एक्सन लिँदैन? डेली डेली डेलीको लागि एक्सन लिनुपर्छ म्युनिसिपालिटीले। जसरी हामीलाई हटायो त्यति बेला भनेको थियो भेन्डिङ जोनमा कोही आउनु पाउँदैन भनेर। आजको दिनमा किन तल केपन चर्चदेखिको माथिसम्म ड्याम्मै दोकान छ। अलि हामीलाई भानुभवनमा त बोनी पनि हुनु साह्रो पर्दैछ।
साह्रो छ नि।
त्यति बेला चाहिँ किन म्युनिसिपालिटीले हेर्दैन? हामीलाई मात्रै हेर्छ। हामी मात्रै गरिब भयो, हाम्रो मात्रै खालि। हामी जति बेला पनि हामीलाई नै थिचोमिचो गर्नु सुहाउँछ? सुहाउँदैन नि। आमामामा।
यो चाहिँ मिडियाको थ्रुबाट जाओस् है, हाम्रो गरिबको चाहिँ आवाज सुनिदोस्।
म्युनिसिपालिटीको चेयरम्यानले हामीलाई भनेको तपाईँहरूलाई 3 महिनामा दोकान दिन्छु भन्यो, अहिले 7 महिना टेकिसक्यो, अहिले छैन। हेर है भाइ।
काइन्डली है, म दावा दाजु नै भन्छु, म त उहाँलाई चिन्छु किन राजबाडीको हो उहाँ दाजु है। म पनि राजबाडीको एउटा बहिनी बिहा भएर आएर म माथि बसेको है। तपाईँलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँले यत्रो हाम्रो 1000जनाको परिवारको तपाईँले मुख हेरिदिनुहोस्। काइन्डली तपाईँले हाम्रो यो बनिँदै गरेको जग्गा चाहिँ तपाईँले केस त नलाइदिनुहोस्, विड्र गरिदिनुहोस्, किनभने यो चाहिँ अब राम्रोसँगले बनिदिएको छ, हामीलाई पनि थाहा छ है। जब तपाईँहरूले हामीलाई उताबाट उठाउँदाखेरि त त्यति बेला चाहिँ तपाईँहरूले किन आवाज गरिदिनु भएन? यिनीहरूलाई गरिब दुखी हो, यिनीहरूलाई उठाउनु हुँदैन भने चाहिँ किन तपाईँले त्यति बेला आवाज उठाउनु भएन? र अहिले हाम्रो लागि यहाँनिर बनिँदैछ है, एकदम अब राम्रो प्लानसँग बनिन्छ, त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ किन अब अहिले चाहिँ अब्जेक्सन गर्नुहुन्छ? त्यसको चाहिँ म तपाईँहरूले जवाब दिनुपर्छ। यति नै भन्न चाहन्छु। रिक्वेस्ट तपाईँहरूलाई, हामी हकर्सकोबाट चाहिँ तपाईँहरूले केस लगाइदिनु भने चाहिँ सबजना हकर्स हामी चाहिँ ओइलिने छ, भोक हडताल बस्नेछौँ। धन्यवाद दाजुलाई।
गुड आफ्टरनुन सबैजनामा। हामी पिपल्स फोरमका मेम्बर, हाम्रो यहाँनिर हुनुहुन्छ भाइस प्रेसिडेन्ट नोर्दन वाङदी, जनरल सेक्रेटरी हुनुहुन्छ यहाँनिर हाम्रो प्रवीण गुरुङ, यहाँ हुनुहुन्छ जोइन्ट सेक्रेटरी हाम्रो सुरज तामाङ दाजु, अनि हाम्रो दार्जिलिङको कन्भेनर यहाँ हुनुहुन्छ निमा ग्याम्चो शेर्पा, अनि म दावा लेप्चा पिपल्स फोरमको मेम्बर। आज के थियो भन्दाखेरि हामीले धेरै दिन अगाडिदेखिको यो जुन चाहिँ कन्स्ट्रक्सनलाई लिएर, यो जुन चाहिँ एउटा इलिगल कन्स्ट्रक्सनलाई लिएर हामीले एउटा काम गर्दै थियौँ। यो चाहिँ मैले तपाईँको 5 सेप्टेम्बरको दिन यो एडभर्टिजमेन्ट गरेको र जनतालाई मैले भनेको थिएँ कि यो चाहिँ हामीले चाहिँ यो इलिगल कन्स्ट्रक्सन हुँदैछ र दार्जिलिङ बाँच्नुपर्छ भन्ने चाहिँ हाम्रो पिपल्स फोरमको विचार थियो। तर एनिवे फेरि पनि उनीहरूले काम कन्स्ट्रक्सन सुरु गर्दै गयो, रुखपातहरू काट्दै गयो। अन टप अफ that हामीले डिएफओ दार्जिलिङलाई पनि हामीले खबर गरेको थियौँ, यहाँ इलिगली प्रकारले रुखपातहरू काट्दैछ भनेर इन्फर्म गरेको थियौँ। उसको बादमा हामीले जमिन कसको पर्ने रहेछ या कसरी इन्फर्मेसन गर्नु भनेर दिएको छ भनेर चाहिँ हामीले थुप्रै आरटिआई गऱ्यौँ। आरटिआई म्युनिसिपालिटीलाई पनि गऱ्यौँ, म्युनिसिपालिटीलाई पनि गऱ्यौँ, तर म्युनिसिपालिटीलाई जुन चाहिँ मैले आरटिआई गरेको थिएँ, म्युनिसिपालिटीलाई मैले आरटिआई गरेको थिएँ, त्यसमा चाहिँ मैले सोधेको थिएँ सबभन्दा ठुलो कुरा मैले प्लान, बिल्डिङ प्लान। सेकेन्ड सोधेको थिएँ हामीले यो इन्भाइरोमेन्टल सर्टिफिकेट छ कि छैन भनेर, क्लियरेन्स सर्टिफिकेट छ कि छैन। अन्त लास्ट मैले सोधेको थिएँ तपाईँको यो फायर ब्रिगेडको। यदि अल are important things कुनै पनि कन्स्ट्रक्सन हुँदाखेरि। अन टप अफ that मैले फेरि पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई दार्जिलिङ डिएलआरओलाई मैले एउटा आरटिआई गरेको थिएँ। त्यो आरटिआईमा चाहिँ के गरेको थिएँ भन्दाखेरि मैले तपाईँहरूले यसको कुनै पनि अथोरिटी दिनुभएको छ एउटा रुख काट्नुको लागि भन्दाखेरि उहाँले मलाई आरटिआईमा जवाब दिनुभएको छ, मलाई रुख काट्नु दिएको छैन भनेर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले हामीलाई यसको थाहा छैन भनेर चाहिँ हामीले आरटिआईमा रिप्लाई छ। सो that हामीले त्यसको धेरै दिन अगाडि, सरी, धेरै दिन अगाडि हामीले एउटा तल जलपाइगुडी हाइकोर्टमा हामीले एउटा केस दर्ता गरेको थियौँ, सर्किट बेन्चमा हामीले एउटा केस दर्ता गरेको थियौँ। त्यो केसमा त्यसको हेरिङमा के भयो भन्दाखेरि चाहिँ हाम्रो जति पनि डिपार्टमेन्टल हेड्सहरू थियो, म्युनिसिपालिटी, जिटिए, पुलिस लगायत उहाँहरूले चाहिँ कुनै पनि प्रकारको यहाँनिर इलिगल प्रकारको काम भएको छैन भनेर उहाँहरूले रङ इन्टरप्रिटेसन गर्नुभयो कोर्टलाई। त्यहाँदेखिको कोर्टले एउटा उस गर्यो भने एउटा अर्डर निकाल्यो। त्यो अर्डरमा चाहिँ के थियो भन्दाखेरि तपाईँको कुनै पनि कन्स्ट्रक्सन हुन्छ भने चाहिँ लिगली हुनुपर्छ भनेर चाहिँ एउटा माने कोर्टले एउटा दियो। तर पनि उहाँहरूले कन्टिन्युसली कोर्टलाई गुमराह गरेर उनीहरूले कन्टिन्युली काम गर्दा गर्दा यो हामीले यो केस तपाईँको प्रिन्सिपल बेन्च कलकत्तामा लानु बाध्य भयो हामीलाई। अहिले यसको जुन चाहिँ यो कन्स्ट्रक्सनको जुन चाहिँ केस छ यो तपाईँको हाइकोर्ट कलकत्तामा यो उसमा छ अब पेन्डिङमै छ भनौँ होइन, पेन्डिङमै छ, कोर्टमै छ अहिले त्यो कुरा पनि। र आज चाहिँ के थियो भन्दाखेरि चाहिँ दार्जिलिङ डिएफओले चाहिँ कति रुख काटेको छ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो जुन चाहिँ एउटा रेन्ज अफिस पर्दो रहेछ, त्यो चाहिँ घुम भन्ज्याङ रेन्ज अफिस पर्दो रहेछ दार्जिलिङको। सो that उहाँको रेन्ज अफिसर आउनु भएको थियो अहिले, उहाँले भेरिफिकेसन गर्नुभएको थियो कतिवटा रुख काट्यो के काट्यो भनेर उहाँले सबै डिटेल्स हेर्नु भएको थियो। तर म हाम्रो हकर्सहरूलाई एउटा कुरा भन्न चाहन्छु, हामीले पिपल्स फोरमले तपाईँहरूकै डिफेन्सिभ गरेको फ्युचरसम्मको लागि, यो आजको लागि तपाईँको लागि गरेको, यो फ्युचरसम्म तपाईँको लागि एउटा पर्मानेन्ट जग्गाको लागि, तपाईँहरूको नानीको लागि पनि, तपाईँहरूको आउनेवाला जेनेरेसनको लागि पनि तपाईँहरूले यसलाई अनर्थ नलिदिनुहोस्। यो चाहिँ हामीले डिफेन्सिभ गरेको, कुनै पनि चिज इलिगली कन्स्ट्रक्सन हुँदैछ भविष्यमा गएर चिज भत्किनु पनि सक्छ, त्यति बेला तपाईँहरूले के गर्नुहुन्छ? इलिगली गएको चिज भत्किँदाखेरि कुनै पनि त्यसको डकुमेन्ट चाहिँ छैन, कुनै पनि लिखित डकुमेन्ट चाहिँ छैन। डकुमेन्ट चाहिन्छ। तपाईँले घर बनाउँदाखेरि एउटा सबै कुरा प्लान हुन्छ, सोइल टेस्टिङ हुन्छ, यसको केही पनि भएको छैन तपाईँहरूको। बुझ्नुहोस्, हामी तपाईँहरूकै फेभरमा हो, तपाईँहरूलाई पनि त चाहिन्छ दोकान गरेर खानु, हामी पनि बुझ्छौँ, म त हार्ट अफ the टाउनको मान्छे हो।
तपाईँहरूलाई गुमराह गरेर राखेको छ। अन्त यो म्युनिसिपालिटीको ल्यान्ड हो, यो ल्यान्डमा चाहिँ हामी तपाईँहरूको सँगै छ। जे चिज रङ हुँदैछ हामी त्यसलाई रोक्नु ट्राई गर्दैछ, ताकि यो म्युनिसिपालिटीको ल्यान्ड दार्जिलिङको जुन चाहिँ सरकारी ल्यान्ड छ त्यो चाहिँ हाम्रो आउने जेनेरेसनको लागि हामीले बचाइराख्नुपर्छ। उनीहरूले त्यो के के बनाएर प्राइभेट फन्डिङ गरेर त्यो खानु पाउँदैन, त्यो हाम्रो कमिङ जेनेरेसनको लागि हामीले सोच्नुपर्छ।
त्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको आजको दिनमा चाहिँ जुन चाहिँ एउटा त्यो हामीलाई उसले डिएफओले पठाउनु भएको थियो त्यसकै माध्यममा त्यो, तर तपाईँलाई म स्योर गर्छु हाम्रो के भन्छ यो हकर्सहरूलाई ठिकै छ, तपाईँहरूको बनिन्छ भने तपाईँको जग्गा बनिन्छ भन्छ, तर इलिगली कन्स्ट्रक्सन बनिँदा हामीलाई पनि त पिर लाग्छ, हामी पनि त्यहीको मान्छे हो। भोलिको दिनमा तपाईँहरूलाई फेरि त्यो कसै पनि आउला, कुनै पनि पोलिटिकल पार्टी आउला, बरु के आउला, दार्जिलिङमा चेन्ज भइबस्छ, फेरि तपाईँहरूको त्यो इलिगल कन्स्ट्रक्सन तपाईँहरू हटाइदिँदा कस्तो हुन्छ फेरि?
हामी चाहिँ अब तपाईँको हेर्नुहोस्, हकर्सले जो एपिल गर्यो, हकर्सको विरुद्धमा छैनौँ। हकर्सको निम्ति हामीले अल्टरनेटिभ रूपमा अलरेडी म्युनिसिपल पहिला पनि हामीले प्रेस कन्फरेन्स गर्दा हामीले एडभाइस गरेको थियौँ कि तल मोटर स्ट्यान्ड जुन चाहिँ छ त्यसको माथि एउटा छत हालेर उहाँहरूलाई पर्मानेन्टली त्यहाँ सेटल गर्नु सकिन्छ। अब यो चाहिँ किन हामीले त्यसमा अहिले अलिक आपत्ति जनाइरहेको छौँ भनेदेखि यसमा पहिला मदन तामाङ सरले आफ्नो फन्ड लगाएर बारबेर गरिवरी यो चाहिँ फ्युचर जेनेरेसनको लागि अनि यो सुन्दर हाम्रो पहाडको सुन्दरताको निम्ति, संरक्षणको निम्ति उहाँ स्वयंले यसलाई बारबेर गरेको थियो। पछि यसलाई WWF World Wide Federation of नेचरको फन्डिङमा यहाँ जति पनि प्लान्टिङहरू भएको थियो। हाम्रो उद्देश्य के छ भनेदेखि उहाँहरूकै निम्ति हो। हामीले जे पनि गर्दैछौँ दार्जिलिङलाई राम्रो बनाऊ, दार्जिलिङको धरोहरलाई बचाउँ, दार्जिलिङमा टुरिस्ट आउनको निम्ति आकर्षक एउटा दार्जिलिङ बनाऊ, जहाँनिर चाहिँ विभिन्न प्रकारको कङ्क्रिट कन्स्ट्रक्सनले गर्दाखेरि यहाँको सिनिक ब्युटीलाई चाहिँ अब्स्ट्रकल नहोस्, बाधा नहोस् र टुरिस्ट आएर जुन कुरोलाई हेर्छ त्यही कुरोलाई नै आएर हेरेर चाहिँ आओस् भन्ने हाम्रो उद्देश्यले त्यो गरेको। अब उहाँहरूको लागि हामीले अलरेडी म्युनिसिपालिटीलाई थ्रो तपाईँहरूकै माध्यमबाट पहिला पनि भनिसकेको छौँ कि तल जुन चाहिँ के अरे स्ट्यान्ड छ, मोटर स्ट्यान्ड छ, त्यो मोटर स्ट्यान्डको माथिल्लोपट्टि एउटा छत हालेर अल्टरनेटिभ रूपमा उहाँहरूले त्यहाँनिर एकछिन दाजु, अल्टरनेटिभ रूपमा हामीले त्यहाँनिर पहिला पनि हामीले अवगत गराएको छौँ।
होइन, त्यसमा नजाउँ कि प्रवीण भाइ, एउटा सानो कुरा भन्नु।
अनि त्यो हामीले उहाँलाई अवगत गराएको छौँ। र अब यो केस
जुन चाहिँ अल्टरनेटिभ तपाईँहरूले भनिरहेको छ नि, त्यो माथि त्यति बेला तपाईँहरूले कुनै नगरपालिकाहरूलाई पत्रचारहरू गर्नुभयो त्यो विषयमा?
होइन, हामीले हेर्नुहोस् पत्र, हामीले जति बेला हामीले पत्रचार भन्दाखेरि पनि हामीले उहाँहरूले इनिसिएटिभ लिएको हो, उहाँहरूलाई पहिल्यै हामीले थ्रु प्रेसको माध्यमबाट पनि यहाँ चाहिँ तपाईँहरूले नगर्नुहोस्, किनभने हामी अहिले किन यो गर्दैछौँ भन्दाखेरि अहिले पनि भन्दैछौँ हामी हकरहरूको विरुद्धमा छैनौँ। हामी के भन्दैछौँ भनेदेखि कुनै पनि कन्स्ट्रक्सन, कुनै पनि सबै कुरो हुनुको लागि तपाईँको फायर क्लियरेन्स चाहिन्छ, इन्भाइरोमेन्ट क्लियरेन्स चाहिन्छ, पल्युसन बोर्डको तपाईँको क्लियरेन्स चाहिन्छ, अनि ल्यान्ड कन्भर्सनदेखि लिएर सोइल टेस्टिङदेखि लिएर इन्भाइरोमेन्ट क्लियरेन्सहरू सब चाहिन्छ। हेर्नुहोस्, अब हामीले पटक पटक हामीले आरटिआई गर्दाखेरि त्यसमा हामीलाई जवाब दिनु सकेनन्। नदिइसकिसके पछाडि हामी भन्दैछौँ अहिले पनि दार्जिलिङलाई कसरी हुन्छ बचाउने हाम्रो कुरा छ। हेर्नुहोस्, अब म भन्दाखेरि पनि यहाँ के अरे हाम्रो दावा साथीहरू, भानु सरहरू, यहाँ के अरे नर्दिनजीहरू, सुरजहरू, यहाँ साथीहरूले, म त अब डुवर्स एकदम नजिक तपाईँ भुटानको बोर्डर रङ्गोमा बस्ने मान्छे हो, उहाँहरूको एन्थुसियाजम भित्रबाट आएर दार्जिलिङको लागि केही गरौँ, दार्जिलिङलाई बचाउँ, जुन प्रकारको यो बहुतले बिल्डिङ बनाएर दार्जिलिङमा जुन प्रकारको एकदमै म्यासिभ कन्स्ट्रक्सन भइरहेको छन् त्यो कुरोहरूलाई चाहिँ अब हामीले हिजो जस्तै हेर्नुहोस्, क्यालकाटामा गएर इन्भाइरोमेन्टको एउटा ठुलो अफसरलाई भेट्दाखेरि उहाँले भन्यो हामीले कति दार्जिलिङलाई यो बचाउनु पर्छ, बचाउनेको लागि हामीले यहाँबाट भन्दाखेरि पनि उनीहरू टेर्दैनन्, भोलिको दिनमा दार्जिलिङ सब त्यो तल सुल्केर तल आउँछ, त्यति बेला मात्रै बुझ्छन् भनेर यस्तो खालको टिप्पणीहरू गर्नुभयो। हेर्नुहोस्, अब यो एकदमै नकारात्मक त्यो जुन प्रकारको यो कन्स्ट्रक्सनले दार्जिलिङमा जुन प्रकार भइरहेको छ त्यो कुराहरूलाई बचाउनुको लागि चाहिँ हामीले यो कार्यहरू गरिरहेको छौँ।
जुन चाहिँ हकर्सहरूले तपाईँहरूलाई एउटा के पनि आरोप लगाइरहेको छ भने अहिले जुन कन्स्ट्रक्सन भएर नगरपालिकाको पक्षबाट जुन कन्स्ट्रक्सन गरेर हामीलाई एउटा त्यहाँनिर सेटल गर्ने कार्य गरिरहेछ है, जति बेला चाहिँ हामीलाई नगरपालिकाले जुन ठाउँबाट हटाइयो त्यति बेला चाहिँ यो पिपल्स फोरमहरूले चाहिँ किन त्यति बेला चाहिँ बोलिदिएन, आवाज उठाइदिएन भन्ने उहाँहरूको
एकछिन दाजु। हजुर हजुर, अब हेर्नुहोस्, अब हकर्सको डेफिनेसन के हो? हकर्स भनेको सबै जग्गा छ। आज तपाईँ सिलगढीमा गयो भने भोटिया मार्केटमा हकर्स छ। यो सिजनमा गराउने कुरा, पर्मानेन्ट त होइन नि हकर्स भन्दाखेरि नि। या त हकर्स नामै हटाएर उहाँहरूको पर्मानेन्ट उहाँहरूको दोकानको लागि कुरा गर्नु पर्यो। हकर्स किन भन्नु त्यसो भनेदेखि जब उहाँहरूलाई पर्मानेन्ट दोकान चाहिन्छ अरे भनेदेखि हकर्स भनेको सिजन, यो सबै जग्गा छ। यो सिजनमा एउटा के अरे सिजनमा यो खालको दोकानहरू राखेर यहाँको सांस्कृतिक कतिवटा कुराहरूलाई बेचबिखन गरेर गर्ने कुरा हो। पहिला पनि त्यही गर्थ्यो, किनकि यो लाइनमा पहिला जो हुन्थ्यो त्यो सिजनमा मात्रै हुन्थ्यो। यो पर्मानेन्ट कसले सुरु गर्यो अब त्यो त्यस पछाडि। तर हामी र पनि उहाँहरूको पक्षमा छौँ। उहाँहरूलाई सेटल गर्नुको लागि चाहिँ हामीले अल्टरनेटिभको रूपमा पहिले नै हामीले तल के छ भने मोटर स्ट्यान्डको माथिल्लोपट्टि जुन चाहिँ छ त्यहाँ एउटा एक सिट हालेर चाहिँ उहाँहरूलाई त्यहाँनिर चाहिँ एउटा के अरे हकर्सहरूको लागि पर्मानेन्ट सेटलमेन्ट त्यहाँ गऱ्यो भने यहाँको एउटा सुन्दरता पनि बाँच्छ, सबै कुरो बाँच्नेछ भन्ने हाम्रो सुझाव छ। अनि आज हामी त्यहाँ गएको चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, हामीले फरेस्टलाई हामीले जुन यो तपाईँ यहीँनिर हेर्नुहोस् तपाईँहरू इलिगालिटिजको कुरा के छ भन्दाखेरि अब यहाँ रुख काटेको छ है। यो रुख काट्नुको लागि पहिला प्रोजेक्ट जब सुरु हुँदाखेरि त्यहाँ भएको स्ट्यान्डिङ ट्रीहरू ट्री काट्नुको लागि फेलिङ गर्नुको लागि एचडिएलआरकोबाट पर्मिसन लिनुपर्छ। विदाउट एचडिएलआरको पर्मिसन ट्री फेलिङ भइरहेको छ। एउटा वान अफ the ठुलो इलिगालिटिज त यहीँ भयो नि त। हेर्नुहोस्, एउटा रुखसँग हाम्रो के सम्बन्ध छ, कतिको सम्बन्ध हुन्छ?
कतिवटा प्लान्ट चाहिँ त्यहाँनिर काटिएको छ,
अब हामी हेर्नुहोस् एक्ज्याक्ट होइन, आज हेर्नुहोस् हामीले जो भिडियोजहरू जो गरेका छौँ, जो डिपार्टमेन्टलाई, जो इन्भाइरोमेन्ट डिपार्टमेन्टलाई साझा बुझाएको छौँ, त्यो अनुसार हामीले एक्ज्याक्ट गरेको छैनौँ।
लगभग कतिवटा है?
आज के अरे फरेस्टले आधिकारिक रूपमा हामी आज त्यो परिसरमा आधिकारिक रूपमा फरेस्टको निमन्त्रणामा फरेस्ट डिपार्टमेन्टले हामीलाई चिठी दिनुभएको थियो, तपाईँहरू पनि त्यहाँनिर के अरे हामी के अरे इन्क्वायरी गर्छौँ, त्यहाँ तपाईँहरू उपस्थित भइदिनुहोस् भनेर हामीलाई चिठी दिएको थियो। त्यो चिठीको कपी म तपाईँहरूलाई साझा गर्नेछु। अनि त्यो चिठीको आधारमा हामी आज त्यहाँ गएको हो र त्यहाँ फरेस्ट डिपार्टमेन्टले इन्क्वायरी गर्दा कतिवटा रुख काटिएको छ, त्यो फरेस्टले अब डिएफओ साहबलाई त्यो बुझाउनु हुनेछ। अनि त्यसबाट कतिवटा रुख काटिएको छ, कति कतिको कति कति गोलाइ छ, कतिको हाइट छ, कतिको इम्याच्योर थियो, यङ थियो, त्यो सबै अब फरेस्टको रेन्जरले डिएफओलाई दिएको रिपोर्ट अनुसार हामी तपाईँहरूलाई भन्नु सक्छौँ। अनि पछि तपाईँले त्यसको फिडब्याक उहाँहरूबाट पनि लिनु सक्नुहुन्छ। तर यसै पनि तपाईँहरू पनि स्वयं गएर हेर्नुभयो, त्यहाँ रुख काटिएको छ, त्यो रुख काटिएको फेदहरू तपाईँहरूले देख्नुभयो है। त्यसैले गर्दाखेरि तपाईँहरू पनि साक्षी हुनुहुन्छ किन काटिएको त छ। आजको इन्सपेक्सनमा एसडिएलआरलाई बोलाएको थियो, बिएलआरओलाई बोलाएको थियो, एसडिओलाई पनि बोलाएको थियो, अनि हामीलाई बोलाएको
उहाँहरू आउनुभयो कि भएन?
थियो। उहाँहरूको उपस्थिति उहाँहरू देखिएन, उहाँहरूलाई चाहिँ चिठी गरेको थियो, तर उहाँहरूलाई चाहिँ कपी दिएको थियो, तर हामीलाई चाहिँ पर्टिकुलरली प्रेजेन्ट त्यो इन्सपेक्सन उसमा चाहिँ प्रेजेन्ट हुनु भनेर हामीलाई चिठी दिएको थियो।
उहाँहरूको को को उपस्थिति त्यहाँ?
पिपल्स फोरमले गर्ने काम चाहिँ होइन थियो यो। हामी चाहिँ गुड सिटिजन, पिपल फोरम चाहिँ गुड सिटिजन अफ इन्डिया भएकोले गर्दाखेरि, गुड सिटिजन अफ इन्डिया भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो धरातल चाहिँ प्रोटेक्सन गर्नुपर्छ भनेर चाहिँ गुड सिटिजनको मार्फत गरेको थियो। यो एक्चुअलीमा गर्नुपर्ने कर्तव्यहरू चाहिँ यो म्युनिसिपालिटीमा जो पनि बसेको छ नि यहाँनिर के अरे अपोजिसनहरू, उनीहरूको यो चिज बनिँदा उनीहरूको त्यो बोर्ड अफ मेम्बर्सको मिटिङ्स भयो कि भएन, बोर्ड अफ मेम्बर्समा यो चिज बनिँदैन दार्जिलिङमा भनेर कुरा भयो कि भएन, यसलाई कतिजनाले यस भन्यो कतिजनाले यस भन्यो, बोर्ड अफ मेम्बरले तय गर्नुपर्ने कुरा हो यो। बोर्ड अफ मेम्बर भयो कि भएन? मैले म्युनिसिपालिटी एक्जिक्युटिभलाई मैले पर्सनली उहाँलाई मैले सोद्धाखेरि हाम्रो रेस्पोन्सिबिलिटी होइन भनेको, यो कसले बनाउँदैछ
अनि हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन। आज मेरो हकर्सको दिदीबहिनीहरूले मलाई सोध्दैछ, अब कसले इओ म्युनिसिपालिटीको प्रेजेन्ट इओ उहाँले भन्नुभयो मलाई थाहा छैन के पनि दावा भनेर, यसको सबै कुरो जिटिएलाई थाहा छ भन्नु। यो कसले बनाएको, जिटिएले बनाएको कि म्युनिसिपालिटीले बनाएको, के बनाएको थाहै छैन हामीलाई। हामीले एक एकवटा कपी हामीले कोर्टमा बुझाएको छौँ। यो टोटली इलिगल कन्स्ट्रक्सन हो यो दार्जिलिङमा। तपाईँहरूको टाइममा अहिले जो चाहिँ रुलिङ पार्टी छ, म जान्दिनँ को छ रुलिङ पार्टी, तपाईँहरूको टाइममा बनाउनु हुँदैछ इलिगल कन्स्ट्रक्सन। नेक्स्ट 5 इयर्समा अर्को आउँछ, फेरि अर्कोले अर्को जग्गा बनाउँछ। थर्ड 20 इयर्समा लेफ्ट ओभर जमिन केही पनि हुँदैन दार्जिलिङमा, सकिन्छ यो। तपाईँको क्वेसन यो चाहिँ म चाहिँ भन्छु, यो चाहिँ तपाईँहरूको बोर्डमा भयो कि भएन, बोर्डमा आर्गुमेन्ट भयो कि भएन, यो कुरा हुनु पऱ्यो नि त। यो त बोर्डले डिसिसन गर्ने कुरा हो नि त। अहिले तल तल डल्लै बिल्डिङहरू बनिँदैछ। मैले 11/11/24मा मैले आरटिआई गरेको, अहिलेसम्म मलाई दार्जिलिङ म्युनिसिपालिटीले मलाई दिएको छैन। यो लिगली हो, लिगली भए चाहिँ उनीहरूले मलाई दिनु पर्थ्यो नि त आन्सर। मैले पनि बुझ्थेँ ए यो बनिँदैन, त्यहाँ के बनिँदैछ बनिँदैछ कसलाई पनि थाहा छैन। अब तपाईँको यो युनिभर्सल भयो, यो माछा दोकान भयो, तपाईँको यो तल के अरे यो ओल्ड बफेलो मार्केट भयो, यहाँ के बनिन्छ कसैलाई पनि थाहा, तपाईँलाई पनि थाहा छैन, मिडियालाई थाहा छ त्यो के बनिँदैछ। तपाईँहरूको काम हो सोध्नुपर्ने के बनिँदैछ भनेर रुलिङ पार्टीलाई, म्युनिसिपालिटीलाई सोध्नुपर्ने तपाईँहरूको काम हो। इच एन्ड एभ्रीबडी सिटिजन हो हामी, we are citizen of Darjeeling.
सुन्नुहोस्, यो जुन चाहिँ अहिले यहाँ जुन सनफ्लावरको जुन कन्स्ट्रक्सनलाई लिएर विशेष यो माथि चाहिँ अहिले हकर्सहरूको भनाइ यो छ, यदि भोलिको दिनमा यो कन्स्ट्रक्सन रोक्यो भने चाहिँ दावा शेर्पा चाहिँ दावा लेप्चा चाहिँ उत्तरदायी बन्छ, उहाँ जिम्मेवारी बन्छ भनेर तपाईँमाथि एउटा एप्लिकेसन।
Dawa Lepcha यो होइन नि, उहाँले भन्छन् बिचराहरूले, उहाँलाई थाहा छैन नि त एक्ज्याक्टली कुरा के चाहिँ भएको छ, एक्ज्याक्ट कुरा। उहाँहरूलाई म भेट्छु नि, उहाँको प्रेसिडेन्टलाई पनि भेट्छु, सेक्रेटरीलाई पनि भेट्छु, उहाँलाई इच एन्ड एभ्रीबडी मेम्बरलाई म भेट्छु नि। म दार्जिलिङको मान्छे हो, भागेर कहाँ जानु? तर मैले चाहिँ तपाईँहरूलाई भन्दैछु, मेरो हकर्स दिदी बहिनी हो, सबैजना मेरो चिनाजाना छ, दिदी छ, भाउजू छ, बहिनी छ, सब आफ्नो मान्छे मात्रै छ। तर हेर्नुहोस्, यो मैले तपाईँहरूको लागि भविष्यको लागि मैले सेफगार्ड गर्नु चाहेको मात्रै हो। आज तपाईँहरू मसँग एग्रेसिभ हुनुहुन्छ, ठिकै छ, तर तपाईँले भोलिको दिनमा बुझ्नुहुन्छ नि त दावा लेप्चा भाइले पिपल्स फोरमको टिमले चाहिँ के गर्नु चाहेको थियो एक्ज्याक्ट के। अहिले सोध्नुहोस्, तपाईँले पनि गएर सोध्नुहोस् त हाम्रो दिदी बहिनी गएर म्युनिसिपालिटीमा गएर सोध्नुहोस् तपाईँहरूले, यो चिज एक्ज्याक्टली कसले बनाउँदैछ के, उनीहरूलाई के पनि थाहा छैन नि त। उनीहरू इनोसेन्ट छ बिचराहरू। त्यही माथि अब सिजन आउनु आँट्यो, बिचराको दोकान त्यहाँ हालिदिइरहेको छ। एउटा पोलिटिकल लिडर आउँछ, एकजना अर्को जग्गा हालिदिन्छ, अर्कोले अर्को जग्गा हालिदिन्छ, अर्कोले अर्को जग्गा, लास्टमा बिचरा कहाँ जाओस्? हामीले पिपल्स फोरमले चाहिँ तपाईँहरूकै बेनिफिटको लागि, तपाईँहरूकै भविष्यको लागि चाहिँ हामीले यो ठुलो इनिसिएटिभ लिएको। र भन्दा भन्दै तर पनि एकजना हाम्रो मेरो चिनाजाना बहिनी इलिगल कन्स्ट्रक्सन पुरा छ। यस it is, दार्जिलिङमा इलिगल कन्स्ट्रक्सन पुरा छ। यसको चाहिँ हामी पिपल्स फोरमले के गर्नु छ हामी गर्छौँ।
हेलो, यहाँ एउटा सानो कुरा म पनि भन्न चाहन्छु। जस्तो अब यो हकर्सको जो अहिले हामी भयो, उहाँ लेडिजहरू आउनुभयो, उहाँहरूको हामी रोजीरोटी छिन्नु लागि आएको होइन एउटा कुरा। अन्त उहाँले चाहिँ क्वेसन गर्नुभयो, मेन चिज त्यो यदि रङ हुँदैछ भने त्यो रङलाई साथ दिनु त अझै त्यो अझैभन्दा ठुलो गुनागार हो। अब जे पनि राइट चिज त सबैको लागि एउटै राइट हुन्छ नि। राइट भन्ने त यो मान्छेको लागि यो राइट, हाम्रो लागि यो राइट भन्ने त्यस्तो हुँदैन नि। अब यहाँ चिज यदि काम गलत हुँदैछ भने हकर्सहरू बहिनीहरूलाई उनीहरूले के के खालको उनीहरूलाई त्यो दिइरहेछ, चस्का दिइरहेछ कि तपाईँहरूलाई हामी यस्तो दोकान बनाएर दिन्छ यस्तो, तर यो इलिगल जुन चाहिँ हुँदैछ त्यो त हकर्स बहिनी सबैले चिया बगानमा प्रब्लम हुँदैछ, त्यो हामी सबैले मिलेर जो राइट हो राइटलाई त सपोर्ट गर्नुपर्छ। राइटलाई सपोर्ट गरेन भने दार्जिलिङ अब जहाँ पुगिसक्यो त्यसले गर्दा नै भएको छ। हर जग्गा चोर उचाक्का सबै चिज जहाँ पनि ढक्ने ढाँट्ने त्यो मात्रै हुँदैछ, राम्रो चिज त भएकै छैन। अब मेन चिज चाहिँ यहाँ दार्जिलिङमा के हुनुपर्छ भने अनेस्टी र राइट चिज हुनुपर्छ। त्यहाँ चाहिँ तपाईँहरू प्रेसहरू सबैले मिलेर सपोर्ट दिनुपर्छ। त्यो भने मात्रै सायद केही चेन्ज आउनेको पोसिबिलिटी छ, अदरवाइज दार्जिलिङमा there is a big problem. Thank you.
जस्तो अब यो जुन चाहिँ तपाईँहरूले अहिले जुन समस्या भइरहेछ नि, समस्या अब विवादहरू उठिरहेछ, यो समस्यालाई लिएर विशेष यहाँनिर हकर्सहरूकै समस्यालाई लिएर यो जुन कन्स्ट्रक्सन हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले हकर्सहरूलाई पनि लिएर यो विषयमा चाहिँ उहाँहरूलाई जनाउनु भयो भएन, उहाँहरूलाई यो विषयमा जानकारी छ कि छैन भन्ने कुरो
हजुर सुन्नुहोस्, उहाँहरू अहिलेसम्म जानकारी छैन, किन भन्दा यसको पनि समय आएको छैन त। मैले सेप्टेम्बरमा भनेको अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी 6 महिना भयो त। उनीहरूलाई हामी सम्झाउने टाइम पनि आउँछ नि त। उनीहरूलाई वात्त अब हेर्नु सुन्नुहोस्, अब
कहिले चाहिँ सम्झाउनुहुन्छ? किनभने अहिले अब यो विवादको
नै हामीले सम्झायो पनि अघि
हामीले सुन्नुहोस् न, अघि
भइसक्यो
पनि सम्झायो।
सुन्नुहोस् न, हामी सम्झाउने काम हो हाम्रो,
होइन, कुनै तपाईँहरूले सभा डाकेर उहाँहरूलाई पनि बोलाएर यो टेबलमा बसेर यसलाई समस्या समाधान गर्नु सकिन्छ कि
होइन होइन सुन्नुहोस् न, उहाँहरूलाई अलरेडी थाहा छ। अस्ति पनि के भएछ भन्दा, हल्ला के भएछ भन्दाखेरि प्रेसिडेन्टले के भनेछ थाहा छ नि, यो कसले म्युनिसिपालिटी हामीले केस जित्यौँ भनेछ, त्यो पनि भन्नु हो, उल्टा रङ इन्फर्मेसन दिइरहेको छ उहाँहरूलाई।
We have to do.
हामी सबैजना हामी पिपल्स फोरमको भानु लामाको नेतृत्वमा हामीले अब फेरि फ्युचरमा पनि अब यस्तो त हामी अब जस्तो इलिगल कन्स्ट्रक्सनको विषयमा त हामी चलि नै बस्छौँ र भानु लामाको नेतृत्वमा हामी अझै धेरै नै इलिगल कन्स्ट्रक्सनमाथि हामीले अब धेरै कानुनी कारबाही गर्नेवाला छौँ भन्दै यस
यो अब यो जुन चाहिँ आजको जुन निरीक्षण भयो नि है, यसलाई निरन्तर अब तपाईँहरूले दिनुहुन्छ कि या यसलाई के हुन्छ अब?
यो त निरन्तर हुन्छ नि, यो त
किनभने आज जुन विरोध पनि तपाईँहरूमाथि विरोध पनि जनाइयो, अब यसलाई निरन्तर
होइन गर्छ नि। उहाँ बिचराहरूले उहाँले बुझ्नु भएको छैन। यो म सम्झाउँछु नि, यो मेरो मेरो यो हाम्रो दिदी बहिनी हो नि, हाम्रो दिदी बहिनी हो, हाम्रो पाहाडको दिदी बहिनी, मेरै भाउजू पनि छ स्वयं, मेरो भाउजू मेरो गाउँको दिदी बहिनी पनि छ।
यसलाई चाहिँ निरन्तर गर्नुहुन्छ।
तर उहाँहरूकै सेफगार्डको लागि नै चाहिँ हामी पिपल्स फोरमको मेम्बरले चाहिँ बात गरेको।
विशेष गरी यो कन्स्ट्रक्सन चाहिँ अब हामीले आउँदो पिँढीको लागि र आउँदो भविष्यका लागि एउटा कुनै ठाउँ बनाऊँ, कुनै ठाउँमा चाहिँ जति पनि हाम्रा हकर्स दाजुभाइ दिदीबहिनीहरूलाई सेटल गर्ने भनेर चाहिँ हाम्रो जिटिए चिफ अनित थापाज्यू र हामी दार्जिलिङ म्युनिसिपालिटी र एडमिनिस्ट्रेसन सबै मिलेर हामीले यो प्लान गरेर गरेको। अब यसमा तपाईँको आज फरेस्टको के सर्वे थियो भन्नुहुँदैछ, त्यसमा म्युनिसिपालिटीलाई त बोलाएको थिएन। विशेष गरी यो सबै जति पनि हामीले कन्स्ट्रक्सन स्टार्ट गरेको चाहिँ जिटिएको एउटा सुपरभिजनमा हो र बजेट जिटिएमै छ, जिटिएले नै गर्दैछ। हामी एउटा part of this, part and parcel of this project हो। र अहिले जुन चाहिँ त्यो प्रोजेक्टमा बनिने कुरो भनेको हामीले पहिला एक्सप्लेन गरिसक्यौँ कि टपमोस्ट फ्लोर जुन चाहिँ हुन्छ त्यहाँ चाहिँ हामीले एउटा नानीहरूलाई खेल्ने एउटा पार्क, सिनियर सिटिजन्स बस्ने जग्गा, एउटा बस्किङ गर्ने आउँदो हाम्रो यङ्स्टर्सहरू जसले चाहिँ म्युजिकमा एउटा पर्स्यु गर्नु खोज्छ उहाँहरूले एउटा बस्किङ गर्ने जग्गा, एउटा सानो बास्केटबल कोर्ट, त्यस्तो टाइपको एउटा हामीले प्रोजेक्सन हो र त्यो प्रोजेक्टमै छ र त्यो गर्ने हो। र लोवर लेभलमा चाहिँ हकर्सहरूलाई सेटल गर्ने जुन चाहिँ एउटा जल्दो बल्दो इस्यु नै छ अहिले। र उपरान्त त अब अहिले हामीले त्यो कन्स्ट्रक्सन वर्क हुँदै नै छ, त्यसमा अलिकति ढिलाइ कतै भएको जस्तो त मलाई लाग्दैन, तर कतै ढिलाइपन चाहिँ कहाँ हुँदैछ भने यहाँ हाम्रा कति अब बुझकी महानुभावहरू हुनुहुन्छ दार्जिलिङमा अलिक ज्यादा बुझ्नुभएको दार्जिलिङलाई, उहाँहरूले चाहिँ अलिक त्यहाँनिर अब्जेक्सनहरू लाउनु हुँदैछ। अब त्यो हजुर हुँदैछ।
जुन चाहिँ यो कन्स्ट्रक्सन हुँदैछ नि, जुन कन्स्ट्रक्सन चाहिँ पिपल्स फोरमले जुन एलिगेसन लगाइरहेको छ, यो कन्स्ट्रक्सन चाहिँ इलिगल ढङ्गले भइरहेको छ भन्ने आरोपहरू छन्।
यो एउटा सबसिडियस म्याटर छ। पिपल्स फोरमका हाम्रा एक दुईजना दाजुभाइले एउटा केस गर्नुभएको छ against the municipality, against me as an individual. त्यो उहाँहरूको डेमोक्रेटिक राइट हो त्यो गर्ने, तर डेमोक्रेटिक राइट भन्दामै पिपल्स फोरम जुन चाहिँ अर्गनाइजेसनको कुरा गर्नुहुँदैछ, उहाँहरूलाई पनि म त्यति केही भन्न चाहदिनँ, किन उहाँको पनि एउटा राइट हो जान्ने बुझ्नु के गर्यो कसो हो होइन। तर उहाँहरूलाई एउटा सुझाव चाहिँ दिन चाहन्छु, डेमोक्रेसी भन्नु बित्तिकै, डेमोक्रेटिक राइट भन्नु बित्तिकै मेरो आफ्नो एउटा पोलिटिकल एजेन्डालाई अगाडि बढाउनुको लागि डेमोक्रेटिक राइट हुँदैन। त्यहाँनिर 400जना हकर्सको सेटलमेन्टको लागि डेमोक्रेटिक राइट हो यो। र डेमोक्रेसीमा एकजनाको पनि सुनिन्छ, तर 400जनाको पनि सुनिदिनुपर्छ। त्यहाँ 400जनाको पेटको सवाल छ, 400जनासँगको एउटा परिवार जुडेर बसेको सवाल छ। जुन 400जनालाई दार्जिलिङको पब्लिकले उहाँहरूले नेहरू रोडमा, तपाईँको मल रोडमा दोकान थाप्दाखेरि ह्यारासमेन्ट भइरहेको थियो पब्लिकलाई पनि, पब्लिकले पनि जहिले पनि कम्प्लेन गरिरहेको थियो। त्यो इस्युजलाई हामीले सर्ट आउट गर्नको निम्ति यो अहिले हामीले जमर्को कसेको हौँ। अब यसमा पनि हाम्रा कति दाजुभाइहरूलाई अब डेमोक्रेसी र डेमोक्रेटिक राइटको कुरा आउँछ भने मलाई के भन्नु र, अब दुःख पनि लाग्छ। अब राम्रो भला र भला चिताएर काम गर्दाखेरि पनि तपाईँको यस्तो खालके एलिगेसन्सहरू आउँछ। अब उहाँहरूलाई पनि सम्झाउँछु, अब बुझ्नुहोस्, सबै लिगल टर्म्समै हुँदैछ, त्यहाँनिर जे पनि हुँदैछ तपाईँको कन्स्ट्रक्सन वर्क, त्यहाँनिर कुनै नराम्रो कसैलाई नराम्रो गर्नको निम्ति भएको छैन। कुनै इन्भाइरोमेन्टलाई हामीले केही छिन्न भिन्न अवस्थामा पुर्याएको छैनौँ। यसमा इन्भाइरोमेन्टको कुरा गर्नुहुन्छ भने दार्जिलिङका अर्गनाइजेसन्सहरू छ, फोरसेप लगायत हाम्रा मर्निङ हेल्थ क्लब, उहाँहरूसँग हामीले साइमल्टेनियसली मिटिङ गरेर यो मिटिङ पश्चात चाहिँ यो हामीले एउटा डिसिजनमा आएर उहाँहरूले पनि एउटा अग्रिमेन्ट गरेपछि चाहिँ हामी सबैजनाको एउटा जमर्को हो, हामी सबै मिलेर गरेको एउटा जमर्को हो। र यसमा त म पिपल्स फोरमलाई पनि इन्भाइट गर्छु, तपाईँहरू पनि आउनुहोस्, हामीसँग हातौमालो गरेर काम गरौँ। अब जे काम दार्जिलिङमा हामीले राम्रो गर्दैछौँ त्यसलाई पनि तपाईँहरूले देखाइदिनुहोस्। अब सबै नराम्रो खालि त हुँदैन, राम्रो पनि हामीले धेरै राम्रो काम गरेको छौँ, राम्रो कामहरूलाई पनि तपाईँहरूले यसो झल्काइदिनुहोस् भन्ने मलाई लाग्छ। पत्राचार भएकै हो र जिटिए ले यसको अब जिटिए नै इनिसिएटिभ जिटिएमै छ, किन जिटिएकै प्रोजेक्ट हो, जिटिएको बजेट हो, municipality is a part of the project. अन्त जति पनि पत्राचार जे पनि हुन्छ डिपार्टमेन्ट जिटिएमै छ, जिटिएले आफ्नो लेभलमा गरिसक्नु भएको छ जहाँसम्म मलाई जानकारी छ। र हाम्रो लेभलमा हामीले जे गर्नुपर्छ हामीले गरिरहेकै छौँ। त्योभन्दा उपरान्त त एक्सप्लेनेसन म दिन सक्दिनँ।
पिपल्स फोरमले उहाँहरूको बयान चाहिँ के थियो भने यो हामी चाहिँ हकर्सहरूको विरोधमा होइन, उहाँहरूको पेटमा लात हान्नु होइन, उहाँहरू जुन कन्स्ट्रक्सन भइरहेछ यो चाहिँ इलिगल भइरहेछ, त्यसको विरोधमा हो भन्ने एक प्रसङ्ग उहाँ त्यो भनाइ छ। र अर्को प्रसङ्ग चाहिँ उहाँहरूले जति पनि हकर्सहरू छ त्यसलाई चाहिँ तल युमा स्ट्यान्ड जुन सुपर मार्केटको छत छ त्यहाँनिर एउटा सेटल गर्नु सकिन्छ, त्यहाँमाथि नगरपालिकाले सेटल गर्नु सक्थ्यो, तर किन अहिलेसम्म विलम्ब भइरहेछ, गएको छैन भन्ने।
हेर्नुहोस्, हकर्सलाई सेटल गर्नुको निम्ति हामीले एउटा जमर्को कसेको हौँ। पिपल्स फोरमको जे सोच छ त्यो उनीहरूको सोच हो, त्यसमा मलाई केही भन्नु पनि छैन। तर हाम्रो जे सोच छ हामीले त्यो पनि गर्नु पाएला नि त, होइन र? इलिगालिटिज भन्नुहुँदैछ, इलिगालिटिजको त्यो म्याटरमा म ज्यादा बोल्दिनँ, किन यो सबजुडिसै बनाएको छ, सबजुडिस म्याटर छ। म यसमा अनरेबल कोर्टले जे डिसिजन दिन्छ, because honourable कोर्टले पहिला नै उहाँहरूको एउटा पिटिसनलाई त रिजेक्ट पनि गरिदिएको छ, रेकर्ड पनि छ। र अनरेबल कोर्टले हामीसँग एउटा एक्सप्लेनेसन मागेको छ, हामीले त्यो एक्सप्लेनेसन पनि दिइसकेको छौँ। र फेरि पनि अनरेबल कोर्टले हामीलाई कुनै उयो गर्यो भने हामी त्यसमा अनरेबल कोर्टलाई हामी दिनेछौँ। त्यत्रो गरिसकेको छौँ, तर पनि उहाँहरूले यसमा उहाँहरूको केही भेस्टेड इन्ट्रेस्ट केही अब I don't know के छ, तर
हाम्रो हजारजनाको परिवार उठेको कहीँ तपाईँले हाम्रो बनिँदै गरेको जग्गा चाहिँ तपाईँले त्यस्तो नलाइदिनु, छैन भनेर चाहिँ अब हाम्रो सबै परिवार हामीलाई थाहा छ है।
जति पनि डेभलपमेन्टको काम हुन्छ त्यहाँनिर उहाँहरू काहीँ न काहीँबाट उहाँहरूको एउटा अब्जेक्सन आएको हुन्छ, उहाँहरूको राइट हो, अब उहाँहरूले त्यो गर्नु सक्नुहुन्छ।
जब तपाईँहरूले हामीलाई उताबाट उठाउँदाखेरि त त्यति बेला तपाईँले किन आवाज गरिदिनु भएन? यिनीहरूलाई भर्खरै उठ्यो, यिनीहरूलाई उठाउनु हुँदैन भनेर किन तपाईँले आवाज उठाउनु भएन?
तर कतिवटा कुरोमा बुझेर जानेर हामीसँग बसेर बातचित गऱ्यो भने हामी मजाले उहाँहरूलाई एक्सप्लेन पनि गरिदिन्छौँ।
र अहिले हाम्रो बनिँदैछ है, तपाईँको राम्रो प्लानसँग बनिन्छ, बेला चाहिँ तपाईँहरूले किन अब अहिले चाहिँ कन्स्ट्रक्सन गर्नुहुन्छ?
उहाँहरू मेरो अफिसमा आओस्, म उहाँहरूसँग बातचित गर्छु, उहाँहरूलाई एक्सप्लेन गर्छु नि त, यस्तो हो त्यस्तो हो, तपाईँहरूले बुझ्यो भने तपाईँहरूले ज्यादै बुझी पठाउनुहुन्छ।
त्यसमा चाहिँ म तपाईँहरूलाई जवाब दिनुपर्छ। यति नै भन्न चाहन्छु। रिक्वेस्ट तपाईँहरूलाई, हामी हकर्सकोबाट चाहिँ तपाईँहरूले सबजना हकर्स हामी चाहिँ ओइलिने छ बोकातले बस्दैछौँ।
तर अब नबुझिकन बुझेको जस्तो गऱ्यो भने धेरैवटा इस्युजहरू निक्लिन्छ जस्तो अहिले हुँदैछ।
धन्यवाद दाजुलाई।
र अब पहिला पनि जब त्यो थिएटर बनिँदाखेरि धेरैवटा अब्जेक्सन्सहरू भएको थियो, तर अहिले त्यही थिएटर सबैको लागि एउटा के भने रोमाञ्चक एउटा जग्गा भएर बसिएको छ, त्यो हामीले देखिरहेको छौँ। त्यस्तै हो, कुनै पनि राम्रो काम हुँदै गर्दाखेरि कतिवटा हुन्छ त्यस्तो इस्युजहरू आउँछ, कतिजना अलि अब्जेक्सन गर्छ डेमोक्रेसीमा, अब त्यसलाई हामीले नकार्नु हुँदैन। उहाँहरूलाई पनि हामी बातचित गरेर उहाँहरूसँग बसेर सुल्झाउने पर्ने कुरा हो र हामी बसेरै सुल्झाउँछौँ भन्ने मलाई लाग्छ। र उहाँहरूलाई पनि म इन्भाइट गर्छु, आउनुहोस्, हामी बातचित गरौँ। यो हकर्सको लागि हो, आउँदो भविष्यको लागि हो। यहाँ कुनै इलिगालिटिज भएको छैन, हामीले कुनै नराम्रो त्यहाँनिर कुनै काम गरेको छैनौँ। तपाईँहरूलाई ब्ल्याक एन्ड व्हाइट म त्यो दिन सक्छु, भन्नु सक्छु। जिटिएले पनि यसमा धेरै उहाँहरूको हामीप्रति एउटा काम गरेर दिनुहुँदैछ। अनित थापाज्यूको एउटा राम्रो मार्गदर्शन छ यसमा कि भविष्यमा हाम्रो नानीहरूलाई राम्रो होस्, हाम्रो हकर्सहरूलाई राम्रो होस्, दार्जिलिङ सफा बसोस्, हकर्स फ्री जोन होस्, कतिवटा एरिया जहाँनिर हामीले हाम्रो नानीहरूलाई हिँड्ने बाटोहरू होस्, जग्गा होस् भन्ने चाहिँ हाम्रो सोच हो। र त्यो सोचमा हामीले धेरै काम पनि गरिसकेका छौँ र अझै पनि गर्नेछौँ भन्ने म भन्न चाहन्छु। र जनतालाई पनि अपिल गर्छु कि तपाईँहरूले पनि यसमा हामीलाई सपोर्ट गर्नुहोस्। हामीले राम्रै काम गर्दैछौँ र हामी अझै राम्रो काम गरेर जानेछौँ। होइन, धेरैवटा आरटिआईको त जवाब दिइसकेको छ नगरपालिकाले। अब त्यो उहाँहरूको एउटा पोलिटिकल भेस्टेड इन्ट्रेस्ट छ भने त म त्यसमा के भन्नु र। अब जति पनि आरटिआई आउँछ, आरटिआईको जवाब त नगरपालिकाले दिन्छ, त्यो पनि दिने एक्जिक्युटिभ अफिसरहरू हुन्छ, मेरो केही पनि हुँदैन त्यसमा। अन्त आरटिआईको जवाब त म एज अ चेयरम्यान त म दिने एउटा मेरो जग्गा छैन, त्यसमा त एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, तपाईँको म्युनिसिपल इन्जिनियर हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, उहाँहरूले दिन्छ नि, एडमिनिस्ट्रेसन लेभलमा उहाँहरूले दिन्छ। अब मेरो लेभलमा म त्यसमा इन्टरफेयर पनि गर्दिनँ र आरटिआईको जवाब आरटिआईले नै दिन्छ। Free vending zone is free vending zone, यो भेन्डिङ कमिटीले नै डिसाइड गरेको हो। फ्री भेन्डिङ जोनमा जसले भेन्डर्सहरू बस्छ त्यो इलिगल हो। उहाँहरूलाई अपिल गर्छु, तपाईँहरूलाई हामीले बारम्बार भन्दैछौँ, जति पनि त्यहाँ दोकान गर्नुहुँदैछ लुकाएर चोरी छिप्पे तपाईँहरूले राख्नुहुन्छ, तपाईँहरूलाई म अपिल गर्छु नराखिदिनुहोस्। त्यसरी गरिदिनु भयो भने भोलि तपाईँहरूको सामान हामीले पक्रेर ल्याउँदा हामीलाई पनि दुःख लाग्छ, तपाईँहरूलाई एक्सन लिँदा हामीलाई पनि दुःख लाग्छ। तपाईँहरूलाई हामीले जग्गा पनि दिएको छौँ, क्यापिटल हल खोलिदिएको छौँ, क्यापिटल हलमा आएर तपाईँहरूले दोकान थाप्नु भनेर हामीले जग्गा राखिदिएको छौँ, तर पनि तपाईँहरू त्यहाँ भानुभवन राखिदिएको छौँ, तर पनि तपाईँहरू त्यहाँ राख्नु त अब म के भन्नु तपाईँहरूलाई। तपाईँहरूलाई मैले यति अपिल चाहिँ गर्नु सक्छु कि तपाईँहरूले नगरिदिनुहोस् यस्तो। तपाईँहरूले गर्दाखेरि फेरि दार्जिलिङको भविष्य बिग्रिँदैछ। दार्जिलिङमा हामीले जुन चाहिँ एउटा भविष्य सोचेको छौँ कि त्यो एरियाहरू भेन्डिङ फ्री होस्, भेन्डर्स फ्री होस्, त्यहाँ हिँड्ने बाटो पाओस् हाम्रो जनसाधारणले, टुरिस्टले भन्ने जुन हाम्रो सोच छ, त्यो सोचलाई तपाईँहरूले विच्छिन्न गर्नुहुँदैछ। त्यही कारणले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु त्यहाँनिर दोकान नलाइदिनुहोस्। हामीले एक्सन लिएपछि तपाईँहरूले फेरि गएर त्यहाँ मिडियामा फेरि हामीलाई दुःख पर्यो, हामीलाई यस्तो गर्यो भनेर भनिदिनुहुन्छ, त्यहाँबाट फेरि हामीलाई नै त्यसमा गाल पर्ने एउटा सिचुएसन पनि आउँछ। तर हामीले दार्जिलिङको लागि गरेको, तपाईँ पनि दार्जिलिङकै वासी हुनुहुन्छ, दार्जिलिङमा बसोबास गर्नुहुन्छ, बुझिदिनुहोस् तपाईँहरूले। अब तपाईँहरूलाई म योभन्दा ज्यादा म के भन्नु सक्छु र? अब एक्सन चाहिँ लिन्छौँ हामी।
फ्री भेन्डिङ जोन तपाईँहरूले बोर्ड चाहिँ लाउनु भएको छ कि छैन? अहिले चिनित गरेको
अब बोर्ड लगाएको छौँ, बोर्ड लगाएको जग्गाबाट बोर्डै हटाइदिन्छ। अब एउटा जग्गा छ त्यहाँ ठुलो रेस्टुरेन्ट छ, रेस्टुरेन्टको अगाडि हामीले सानो बोर्ड लगाएको थियौँ, त्यो बोर्ड पनि हटाइदियो त्यहाँबाट।
कसले चाहिँ हटायो?
अब म स्पेसिफिक भन्न सक्दिनँ। अब त्यो लगाएको जग्गाबाट हटाइदिन्छ, म के गर्नु त? तर लगाएको छ हामीले, बोर्ड त्यहाँनिर भेन्डिङ नो भेन्डिङ जोन हामीले सबैमा जग्गामा लगाएको छ। अहिले भर्खर तपाईँको अगाडि मैले एउटा फोन कल गरेँ, तपाईँले नै सुन्नुभयो। जब उहाँहरू चेक गर्नु जान्छ, रेड गर्नु जान्छ, उहाँहरू बसेको हुन्छ, त्यति बेला कसैले दोकान लाउने एउटा हिम्मत गर्दैन। तर जब उनीहरू हटेर जान्छ त्यहाँनिर फेरि आएर लगाइदिइहाल्छ। अन्त त्यो त हाम्रो एभ्री डे प्रोसेस हो, एभ्री डे त्यहाँनिर तपाईँको चेक एन्ड ब्यालेन्स हुन्छ। अब यो मलाई दुःख, अब मलाई टेन्सन पनि लाग्छ कि अब भविष्यमा गएर यो नहोस् कि हाम्रो त बोर्ड अब 2-3 वर्ष बस्छ होइन, हाम्रो बोर्ड गएपछि फेरि भगवान् त्यो जग्गामा फेरि भेन्डर्स बसाएर फेरि भेन्डिङ जोन हुन्छ कि भन्ने मलाई डर लाग्छ। र अब चाहिँ जनसाधारणलाई पनि अपिल गर्छु म, दार्जिलिङलाई अपिल गर्छु, दार्जिलिङ पनि यसमा निक्लिनुपर्छ, दार्जिलिङको जनता पनि निस्किनुपर्छ, जनताले पनि अब भन्नु सक्नुपर्छ कि यहाँनिर दोकान नथापिदेऊ भनेर क्या। त्यो चाहिँ म अपिल पनि गर्छु जनतालाई पनि। नागरिकको पनि जिम्मेवारी बनिन्छ। तपाईँहरूले पनि डाइरेक्ट भनिदिनुहोस् यहाँनिर किन राख्छौँ, हाम्रो पनि नानी केटाकेटीहरू हिँड्ने जग्गा हो, हाम्रो पनि आउँदो भविष्यलाई हेरेर हामीले जुन म्युनिसिपालिटीले काम गरेको छ त्यसमा तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भनेर अपिल गर्छु म त। अब कारवाही के हुन्छ, उहाँहरूको सामानहरू हामी सिज गरिदिन्छ, त्यहाँबाट बादमा फेरि उहाँहरूले अपिल गर्छ, अपिल गरेर फाइनहरू अलिअलि लाउँछ, त्यहाँबाट उहाँहरूलाई फेरि हामीले त्यसमा स्ट्रिक्ट एक्सन लिने कुनै त्यस्तो हाम्रोमा प्रोभिजन छैन। तर उहाँहरूलाई हामीले एउटा पक्रेर ल्याएर उहाँहरूलाई हामीले सम्झाउने चाहिँ सक्छौँ र सम्झाउँछौँ। अब सम्झाएर पनि बुझेन भने के गर्नु मैले, अब त्योभन्दा ज्यादा त म रिक्वेस्ट गर्छु मिडियालाई पनि, रिक्वेस्ट गर्छु जनसाधारणलाई पनि, तपाईँहरूले पनि अब हातोमालो गरेर हामीले जुन चाहिँ नो भेन्डिङ जोन क्रिएट गरेको छौँ त्यसलाई चाहिँ हामीले त्यसको वर्चस्व त्यसलाई बचाएर राखौँ। त्यसलाई घरिघरि यस्तो अपर्च्युनिटी आउँदैन हामीले बनाउने बचाउने, र अब त्यसलाई बचाउनु जब समय आएको छ र जुन जग्गाहरू हामीले बनाउँदैछौँ त्यो बनाएको जग्गाहरूलाई तपाईँहरूले त्यसमा कुनै अरू प्रकारको सोच नराख्नुहोस्, नेगेटिभिटी नराख्नुहोस्। हामीले सबै पोजिटिभली गर्दैछौँ, राम्रो गर्दैछौँ। हामीले जुन चाहिँ जुन चाहिँ काम गरेको छौँ हेर्नुहोस्। र तपाईँहरूकोमा एउटा म्यासेज पनि म भन्न चाहन्छु कि राम्रो काम गर्दै गर्दा कतिवटा अब्सटिकल्सहरू आउँछ, त्यो अब्सटिकल्सलाई फेस गर्नु सक्नुपर्छ हामीले र हामी अझै राम्रो काम गर्दै जान्छौँ दार्जिलिङको